राष्ट्रपति विद्यादेवी भण्डारीले 15 बुँदासहित फिर्ता पठाएको नागरिकता सम्बन्धी विधेयक दुवै सदनबाट पास भएर पुनः राष्ट्रपतिकामा पुगेको आज 11 दिन नागेको छ। भदौ 20मा पुगेको विधेयक पास गर्न राष्ट्रपति भण्डारीसँग अब 4 दिनको समयसीमा मात्र भए पनि विकसित घटनाक्रमले विधेयक गिजोलिने देखिन्छ। संविधानत राष्ट्रपतिसँग अब विधेयकलाई प्रमाणीकरण गर्नुको विकल्प छैन, तर गत बुधबार मात्र 5वटा विधेयक प्रमाणीकरण गरेकी उनले नागरिकता विधेयकमा भने चासो देखाएकी छैनन्। आफूले फिर्ता पठाए पनि बिना छलफल विधेयक फिर्ता भएको भन्दै असन्तुष्ट रहेकी उनले आज भोलिमै विधेयक प्रमाणीकरण गर्ने सम्भावना कम छ। तर 15 दिने सुविधाको समयसीमा भुक्तान अगावै संसद अन्त्य हुने चर्चाले पनि विधेयक प्रमाणीकरण नगरे के हुन्छ भन्ने प्रश्न अहिले उठेको छ। यसलाई विधेयक पक्षधरहरूले भने राष्ट्रपतिको संविधानभन्दा माथि जाने इच्छाका रूपमा अर्थाएका छन्। यता सरकारले भोलि राति 12 बजेदेखि संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। यसरी संसद अन्त्य हुँदै गर्दा नागरिकता विधेयकको नाममा गैर संवैधानिक रूपमा सक्रियता देखाउने र निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पनि पद बहाल गर्ने नमिठो परिस्थिति तयार गर्न खोजिएको त होइन भन्ने कतिपयको बुझाइ छ। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र महतो पनि विधेयक प्रमाणीकरण गर्न नहुने सुझाव दिनेहरू संविधानलाई असफल बनाउन लागि परेकाहरू भएको आरोप लगाउँछन्, तर संविधानको संरक्षकको नाताले राष्ट्रपतिलाई संविधानको व्यवस्था गर्ने छुट नभएको उनको भनाइ छ।
यो राज्य शक्तिका प्रमुख पदहरूमा रहेका व्यक्तिहरूको बिचमा आफ्नो टकराहट अथवा राज्यका अङ्गहरू बिचमा टकराहट भयो भने यो संविधानप्रतिको असन्तुष्ट मानिसहरूले खेल्ने मौका पाउँछन्। राजनीतिक अस्थिरता निम्त्याउन चाहने एक खालको शक्ति त अहिले पनि नेपालमा छ नि। त्यस्ता शक्तिहरूले उक्साउने, लडाउने, फुटाउने कामहरू गर्न सक्छन्, तर त्यो होइन। राष्ट्रपति भनेको उहाँको सबभन्दा नजिकको सल्लाहकार भनेकै प्रधानमन्त्री हो र प्रधानमन्त्रीकै सल्लाह सुझावमा उहाँले अधिकांश कामहरू गर्ने हो। संसदले बनाइदिएको कानुन उहाँले प्रमाणीकरण गरिदिने हो। एकचोटि भन्न चाहिँ भन्ने हो, ए एकपल्ट हेर न है भनेर। मैले हेर्न भनेपछि त्यसलाई मान्नै पर्छ भनेर मान्नै पर्ने गरेको कानुन संवैधानिक व्यवस्था छैन नि।
यता विधेयक प्रमाणीकरण गर्न नहुने भन्दै त्यसलाई रोक्नका लागि सर्वोच्च अदालतमा रिट परिसकेको छ। अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले दायर गरेको रिटमा नागरिकता विधेयक संविधानको मर्मको प्रतिकूल भएको हुँदा त्यस्तो विधेयकमा पूर्ण रूपमा छलफल नभई राष्ट्रपतिबाट प्रमाणीकरण हुन हुँदैन भन्दै राष्ट्रपतिको नाममा परामादेशको आदेश माग गरेका छन्। भण्डारीले 25 गते नै नागरिकता विधेयक प्रमाणीकरण नगर्न परमादेशको माग गर्दै रिट दर्ता गरेका थिए। सो रिट निवेदन फाटबाटै दरपिट गरिएको थियो। दरपिटको आदेश विरुद्ध भण्डारीले निवेदन दिएका थिए। त्यस निवेदनमा मंगलबार न्यायाधीश हरिकृष्ण कार्कीको एकल इजलासले दरपिटको आदेश बदर भएसँगै रिट दर्ता भएको छ। यसले राष्ट्रपतिलाई केही राहत दिन सक्ने भए पनि विधेयक पक्षधरले प्रतिगमनको मतियार नबन्न आग्रह गर्दै आएका छन्। तर विधेयकको विरोधीहरू भने देश बचाउन राष्ट्रपति सदन मात्र नभई संविधानभन्दा माथि जान पनि आवश्यक हुने तर्क गर्छन्।
भोलि नेपाली नागरिकहरू अल्पमतमा पर्ने विदेशीहरूले यहाँ संसद पर कब्जा गर्न सक्ने स्थिति आउन सक्छ, राष्ट्रियता नरहने स्थिति आउन सक्छ भन्ने कुरालाई बुद्धिजीवीहरूले उठाएको कुरालाई पनि यति गौण रूपमा लिएर यसलाई व्यवस्था गरियो, जबकि त्यहाँ त छलफल गरिएन, नागरिकहरूलाई समेत आह्वान गर्नुपर्ने विषय थियो, त्यो गर्दाखेरि गरिएन। राष्ट्र जोगाउने जिम्मेवारी राष्ट्रिय अभिभावकको नाताले राष्ट्रपतिज्यूको हो। उहाँले संविधानमा अलिकति त्रुटि मिलेन, प्रक्रिया मिलेन भन्ने हो भने पनि उहाँहरूले त्यो नमिलेको कुरालाई गौण रूपमा लिनुपर्छ र अहम रूपमा राष्ट्र जोगाउने कुरालाई लिएर यसलाई निष्क्रिय गर्नुपर्छ।
अहिले पनि ठूलो सङ्ख्यामा नेपाली नागरिक नागरिकता विहीनको अवस्थामा छन् भने यो सङ्ख्या मधेसमा भन्दा पहाडमा धेरै छ। यसको समाधान कसै गरे दिनुपर्नेमा दुई मत छैन, तर निकास निस्किने बाटोभन्दा राजनीतिक स्वार्थ साध्ने दलहरूको प्रवृत्तिका कारण नागरिकताको विषय सधैँ विवादित रहँदै आएको छ। विगतमा पनि यही कारण निकास पाउन नसकेको यो विषय यसरी नै कहिलेसम्म अल्झिएला प्रश्न जटिल छ। सँगसँगै कसैको दाउपेचका कारण नेपालीलाई नागरिकताको हकबाट कहिलेसम्म वञ्चित गराउने भन्ने प्रश्न पनि टटकारो रूपमा उठेको छ। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।